मिनिस्ट्रीले रिफर गरेको पर्सनलहरू इमिग्रेसन अफिसर हो। यो दिपेन्द्र कँडेलले सहन सक्दैन। यति मात्र होइन, चाहे त्यो मान्छेको जन्म नेपालमा होस्, चाहे अमेरिकामा होस्, चाहे चन्द्रमामा होस्, म मेरो देशको सभरेन्टीलाई लज्जित हुन म दिन सक्दिनँ। कुरा सिभिल एभिएसन अर्गनाइजेसनको मात्र होइन, हो यो रिलेटेड छ, तर यो मेरो देश हो, म यहाँको नागरिक हो। कुनै पनि विदेशी मेरो देशमा आउँछ भने सबैलाई स्वागत छ मेरो देशमा आएर बस्नलाई, खानलाई, घुम्नलाई, माउन्ट एभरेस्ट हेर्नलाई सबैलाई स्वागत छ। तर यो किसिमको इमिग्रेसन अफिसरलाई जुन व्यवहार भयो यो सह्य हुन सक्दैन। अब पत्रकार साथीहरू, अब यो सह्य त भएन, सह्य भएन भने त्यही मान्छेको विरोध मात्रै गरेर बस्न त सकिएन। पब्लिक इनोभेटरले त्यसरी काम गर्दैन। पब्लिक इनोभेटरले काम गर्छ यहाँको एम्बेसडरसँग छलफल गरेर। अस्ट्रेलियाको सिटिजनको बारेमा एनआरएनले माफी मागेर पुग्दैन मलाई। अस्ट्रेलियन राजदूतले तपाईँ जर्नलिस्टको अगाडि पनि माफी माग्नुपर्छ, चाहे त्यो सिटिजनले अमेरिका होस्, क्यानाडा होस्, पोर्चुगल होस्, अस्ट्रेलिया होस्, जहाँ कहीँ भए पनि BMW चलाओस् ठिक छ, तर आफ्नो सभरेन्टी र मेरो देशको लागि कसैले फरेन, यो नेपालीले गरेको पनि सही हुँदैन पत्रकार साथीहरू। इमिग्रेसन डेस्क फुटाउने, त्यसमा पनि विदेशी, it's not acceptable, यो सही हुन सक्दैन। यसको लागि मेरो प्रेस कन्फरेन्सको मेन निचोड के हो भने नेपालमा भएको अस्ट्रेलियन एम्बेसीको रिप्रेजेन्ट गर्ने अस्ट्रेलियन महामहिम राजदूत भन्दा फेरि अर्कोतिर जान सक्छ। राजदूतले नेपालीको अगाडि, जर्नलिस्टको अगाडि एक हप्ताभित्र 25 अक्टोबर 2019 भित्र माफी माग्नु भएन भने यो केस युनाइटेड नेसनमा जान्छ, यो केस इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनमा जान्छ। अरे पत्रकार साथीहरू, हामीले अस्ट्रेलियन नागरिकलाई सिभिलाइजेसन सिकाउनु त नपर्ला। इमिग्रेसनमा गएर कसरी बोल्ने? मैले यो काम अमेरिकामा गरेको भए के हुन्थ्यो? मैले यही काम अस्ट्रेलियामा गरेको भए के हुन्थ्यो? के हुन्थ्यो पत्रकार साथी? त्यसकारण this is not acceptable at all. Australian एम्बेसडरले मेरो जर्नलिस्टको अगाडि माफी माग्नुपर्छ, मेरो सिटिजनको अगाडि माग्नुपर्छ, मेरो अगाडि माफी माग्नुपर्छ। र जो कोही आएर इमिग्रेसन डेस्क हान्छ भने मैले त्यहाँ एउटा लाइन भनेको थिएँ, यदि म त्यो दिनको इमिग्रेसन अफिसर हुन्थ्यो भने मैले त्यो मान्छेलाई त्यही प्लेनमा राखेर अस्ट्रेलिया बिदाई गर्थेँ र भोलि यो नेपाल छिर्न नसक्ने गरी ब्यान गर्थे। यही हुन्छ पत्रकार साथी बाहिर गएर गर्नुभयो भने। भारतको नागरिक सुन्दर पिचाईको नाम सुन्नु भएको छ? उहाँकै लिडरसिपमा बनेको युट्युब चलाउँछौँ, लिडरसिपमा बनेको गुगल चलाउँछौँ, होइन? उहाँ भारतको नागरिक हो, उहाँ अमेरिकाको टप सिइओ हो, एकदमै धनी मान्छे हो। के सुन्दर पिचाईले बनाउँछ इन्डिया? होइन, भारतीय नागरिक जो भारतमा बसेको छ उसले बनाउँछ। एनआरएनको धेरै गेम मैले याद गरेको छु, यो घटनामा म रिलेट गर्न चाहदिनँ, म छुट्टै प्रेस कन्फरेन्स गर्न पनि तयार छु र मैले गर्छु। तर public innovator, I work only for the citizen of my country. म मेरो देशको नागरिकसँग मात्रै कुरा गर्छु। यो देशको नागरिक त्याग्नेको न नोट चाहिन्छ न भोट चाहिन्छ, लेखेर राख्नुहोस्, न नोट न भोट। र कुनै पनि फरेन सिटिजन मेरो कन्ट्रीमा आएर अबदेखि यो किसिमको हरकत गर्छ भने उहाँहरूको ट्राभल नेपाल सरकारले ब्यान गर्नुपर्छ। यति नै मेरो प्रेस कन्फरेन्सको मेन एजेन्डा हो, जुन कुरा मैले इङ्ग्लिसमा भने, किनभने त्यो कुरा बुझ्नेले पनि बुझ्नु पर्यो र हामी नेपालीले पनि बुझ्नु पर्यो।
उनीहरूले नेपाल सरकार र नेपालीमाथि अपमान गरेको भन्न मिल्छ होइन सर?
100%।
नेपाल सरकारले त कारवाही गरिसक्यो उहाँलाई।
सुन्नुहोस्, कारबाही
अब अस्ट्रेलियाबाट के चाहिँ आश राख्नु?
सुन्नुहोस् है, कारबाही म त सुन्छु एनआरएनए को मान्छे एकदमै धनी छ भन्ने सुन्छु। 50,000 नेपालीमा कारबाही भएछ, म त 50,000 अस्ट्रेलियन डलर पो तिरेँ कि धनी मान्छेले भनेको थिएँ मैले त।
त्यो हाम्रो कानुनमा त्यति छ, त्यो।
सुन्नुहोस्, टिआइए भित्र नेपालको कानुन र इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको कानुन पनि चल्छ। ल तपाईँले मलाई भन्नुहोस् कि अस्ट्रेलियन एम्बेसडरले मलाई आज भन्नु पर्यो, म पनि गएर फुटाउँछु, उसको कानुनले जति तिर्नुपर्छ म तिर्छु। Is that acceptable?
No.
उसले त्यो गर्न सक्छ अनि बल्ल हुन्छ। हामी अब झुकेर बस्नेवाला छैन यहाँ, बुझ्नुभयो नि? एनआरएनए हामी रेस्पेक्ट गर्छौँ जो इन्भल्भ छैन, तर यो हरकत मैले अर्को घटना पनि मैले सुनेको छु, रक्सी खाएर एयरप्लेनमा चढ्ने यो हरकत मेरो देश विकास गर्न एनआरएनएले सिकाउनु पर्दैन। तपाईँहरूभन्दा पढेका मान्छे, तपाईँहरूभन्दा धनी मान्छे यही देशमा छ र आजसम्म विश्वको इतिहासमा कुनै पनि देश आफ्नो एनआरएनले बनाएको छैन। पत्रकार साथी, तपाईँहरू क्लियरली बुझ्नुहोस्। धेरै पत्रकारहरू पनि म त्यो प्रोग्राममा गएको देखेको छु, मलाई उहाँहरूसँग पनि मलाई सेटिस्फाई छैन। म कुन देशको एनआरएनले कुन देश बनायो विश्वका 200 देशमा कसैले छैन। We have to work, हाम्रो सोभरेन्टी हो। तपाईँ यही कुरा म अमेरिकामा गएर बोल्न सक्दिनँ, किनभने म अमेरिकाको सिटिजन होइन, यो मेरो देश हो। विदेशी हस्तक्षेप राजनीतिक रूपमा, आर्थिक रूपमा के को लागि, नागरिकता पाउनको लागि सही हुन सक्दैन। एनआरएनको विरुद्धमा अब म कसरी बोल्छु डिफ्रेन्ट टपिक हो, तर आज अस्ट्रेलियन एम्बेसडरले एक हप्ताभित्र तपाईँलाई पनि आन्सर बनाउनु पर्छ। पत्रकार साथी, कुरा दिपेन्द्रले उठाउने हो, तर मेरो मात्रै भन्ने कुरा होइन, म तपाईँको पनि भन्दैछु। भोलि हामी बाहिर गयौँ भने, भोलि हामी एनआरएनए भयो भने, भोलि अर्को दिपेन्द्र कण्डेल आएर यो दिपेन्द्र कण्डेललाई यही भन्नुपर्छ। यति नै हो।
अर्को एउटा प्रसङ्ग जोड्न चाहन्छु सर। केही दिन अगाडि जनकपुर विमानस्थलमा बुद्ध एयरको प्लेन डिले भयो भनेर सभासदले तोडफोड गर्नुभयो, त्यसपछि उहाँ पक्राउ पर्नु भएको छ, कारबाहीको प्रक्रिया जारी छ। यो विषयमा के भन्नुहुन्छ तपाईँ सिभिल एभिएसनको जानकार भएको कारणले?
कुनै पनि म तपाईँसँग एउटा सानो कुरा गरौँ है त। तपाईँको र मेरो एउटा सिभिल एभिएसन सम्बन्धित नेपालगञ्ज घटनाको बारेमा एउटा हाम्रो कन्फरेन्स, सानो एउटा प्रेस टक भएको थियो। म त्यो घटनाकै आधारमा यसलाई विश्लेषण गर्न चाहन्छु। मलाई त्यति थाहा थिएन किनभने म भित्र थिएँ।
हो।
कुनै पनि असहमति राख्न पाइन्छ, कुनै पनि मलाई पनि इमिग्रेसन अफिसरले गरेको बिहेभ मन नपर्ला होइन। जस्तो हाम्रो ज्ञानेन्द्रजीको जुन घटना थियो, उहाँको घटनामा मैले दुईटा कुरा बोलेको थिएँ। उहाँले जे गर्नुभयो ठिक गर्नुभयो, तर अलिकति संयमता अप्नाइदिएको भए त्यही कुरालाई संयम तरिकाबाट लान सकिन्छ कि भन्ने एउटा कुरा हो। उहाँले गरेको तोडफोड त्यो पनि गलत हो, तोडफोड गर्न पाइँदैन। असहमतिलाई राख्ने संस्थाहरू छन्। तपाईँलाई मैले रिस उठ्यो भने तपाईँले मलाई हात उठाउन त पाएन नि।
पाइएन।
घटना यति नै हो, उहाँले गरेको गलत हो, तोडफोड गर्न चाहिँ पाइँदैन।
त्यसो
असहमति राख्न पाइन्छ, बुद्ध एयरलाई कारबाहीको लागि सिफारिस गर्न पाइन्छ। उहाँ जस्तो मान्छे सांसद हो, उहाँले गर्ने के हो? If I was the सांसद अफ that day, म त सांसद हो भने बुद्ध एयरसँग किन फाइट? त्यो त प्राइभेट सेक्टर हो नि, सिभिल एभिएसन अथोरिटीसँग कुरा गर्छु नि म त। बुद्ध एयरले यो गरे त्यस कारणले यसको यो गर, कारबाही त्यसरी जान्छ नि sir. It was very wrong, त्यो हुँदै नसक्ने कुरा हो र यस्तो कामहरू गर्नु हुँदैन। असहमति राख्न पाउनुहुन्छ तर संयमता। इमिग्रेसन अफिसरको बारेमा कम्प्लेन छ भने हामीलाई भन्नुहोस् न, हात हाल्ने। गोकुल बास्कोटाजीको नाम सुन्नु भएको छ माननीय? नेपाललाई हेप्ने, यो सरकारलाई हेप्ने हो, त्यही हो कुरा। नेपालीलाई हेप्ने, जे मन लाग्यो त्यही गर्ने। एनआरएनए भने के होला? त्यहाँ पर्मानेन्ट रेजिडेन्ट र सिटिजनसिप नलिएको मान्छे होला, ठिक छ। अरू देशको नागरिकता लिने, नेपालको नागरिकता छोड्ने मान्छेले भोलि फर्केर नेपालमा राजनीति गर्न दिपेन्द्र कँडेलले दिँदैन। धेरै मिनिङ पुग्छ यति भनेपछि। मेरो देशको पासपोर्ट, छोडेर अरू देशको पासपोर्ट लिनेले नेपालको राजनीति गर्न पाउँदैन, सामाजिक क्षेत्रमा जान पाउँछ, बिजनेस गर्न पाउँछ, पैसा कमाउन पाउँछ, नेपाली गर्लफ्रेन्ड राम्रो भयो भने बिहा गर्न पनि पाउँछ, तर मेरो राजनीति गर्न चाहिँ मिल्दैन।
अर्को कुरा है,
दिपेन्द्रजी, अब यो यस विषयमा म तिनवटा पक्षबाट यहाँको विचार जान्न चाहन्छु होइन। जस्तो अब नेपाल त पर्यटकीय देश हो होइन, विभिन्न देशबाट विदेशीहरू आउँछन् यहाँ, युरोप, अमेरिका, एसियाबाट। तर यी नेपाली मूलका भनिएको छ होइन, यी नेपाली मूलकै विदेशीबाट किन यस्तो हरकत भयो नेपालको एयरपोर्टमा? पहिलो प्रश्न तपाईँको विचारमा के लाग्छ? अनि दोस्रो चाहिँ अब यो जस्तो हाम्रो एम्बेसी के अरे अस्ट्रेलियन एम्बेसी छ नि काठमाडौँमा, अब यसले चाहिँ भिसाको प्रोसेस पनि यहाँबाट गर्दैन अस्ट्रेलियाको भिसाको लागि। अब यो विषयमा एपोलोजी मागेन तपाईँले दिएको टाइममा भने अब यो अस्ट्रेलियन एम्बेसीको औचित्यता नेपालमा हुनुको के देख्नुहुन्छ तपाईँले?
एक्ज्याक्टली म तपाईँलाई के भन्छु भने,
दोस्रो अनि मेरो अर्को लास्ट क्वेसन के छ भने, जस्तो अब एनआरएनएहरूले चाहिँ यहाँ सिटिजनसिपको पनि डुअल सिटिजनसिपको पनि कुरा गरी मागिरहेछन् कि भन्नुहुन्छ नि, मागिरहेछन् भन्छन् होइन।
कसले भन्यो त्यो कुरा? कहिले?
अब यिनीहरू एनआरएनए भन्नुभयो
डुअल सिटिजन
हो,
तपाईँले,
त्यो नेपाल सरकारको कानुनमा पनि त्यो छ,
कहाँ छ त्यो कानुन?
होइन सुन्नु न,
संविधानमै दिने भनिसक्यो
ए
अब यस विषयमा तपाईँ के छ?
त।
अब डुअल सिटिजनसिप यस्तो मान्छेहरूलाई
कानुन त चेन्ज गरेको होला, चेन्ज त हामीले पनि त गर्न सक्ला नि।
हो, यो डुअल सिटिजनसिप यस्तो मान्छेहरूलाई दिनु उपयुक्त छ कि छैन?
यस्तो छ, भोटिङ गर्न नपाउने छ।
यो बारेमा म प्रेस कन्फरेन्स गर्न तयार छु। आज भनिदिनु भयो, मलाई 2-4 दिन रिसर्च गर्न दिनुहोस् डुअल सिटिजनको बारेमा। ओके, एउटा प्रश्न है, एउटामा त्यो मैले भने है, डुअल सिटिजनको म आज भन्न सक्दिनँ, मैले सुने म भन्छु।
मेरो तिनवटा क्वेसन एन्सर गर्नु
अर्को कुरा तपाईँले जुन भन्नुभयो, आजसम्म नेपालमा एयरपोर्ट बनेको, रनवे बनेको 62 वर्ष होइन प्रकाशजी?
हजुर,
62 वर्ष पुरानो होइन त? भने 62 वर्षको इतिहासमा कुन चाहिँ विदेशी आएर नेपालको इमिग्रेसन डेस्क हानेको छ, देखाउनुहोस् मलाई।
तर यहाँ नेपाली मुलकै भनेकाले मैले
के को नेपाली मूल? इन्टरनेसनल प्यासेन्जरलाई नेपालीले त्यही ट्रिट गर्नुपर्छ जो अरूलाई गरिन्छ। अझ एनआरएनको के हो के होइन, नेपाली मूलको सिटिजनसिप दिन हुन्छ कि हुँदैन, डुअल सिटिजनसिप लिनेले अस्ट्रेलियालाई सोध्न पर्छ कि पर्दैन अस्ट्रेलियाको नागरिक भइसकेपछि? यो पनि म निकाल्छु, यसलाई पनि साइड गर्नुहोस्। यदि नेपालको एम्बेसीको काम के हो भने भिजा हेर्ने होइन, उहाँको काम पोलिटिकल डिप्लोमेसी मिलाउने हो, इन्टरनेसनल डिप्लोमेसी मिलाउने हो। र यो घटनाको जवाफ नेपालमा भएको एम्बेसडरले दिनुपर्छ। साथी, मलाई यति लाग्छ, 7 दिनको तपाईँले मलाई समय दिनुहोस्। 7 दिन मैले मागेको छु। यदि 7 दिनमा उहाँले दिनु भएन भने मसँग अप्सन्सहरू छ, त्यसको बारेमा हामी अगाडि बढ्न सक्छौँ। यो चाहिँ अल्टिमेटम। नागरिकताको बारेमा म प्रेस कन्फरेन्स गर्छु। Thank you so much. तपाईँले मलाई डुअल सिटिजनसिपको बारेमा कुरा गर्नुभयो, भोटिङ राइट्सको बारेमा नि कुरा गरे जस्तो भयो, मलाई नागरिकताको बारेमा होइन त्यो पनि मलाई कुरा गर्नुभयो। यसको बारेमा म अर्को प्रेस कन्फरेन्स गर्छु। आजको प्रेस कन्फरेन्स मेरो भनेको त्रिभुवन विमानस्थलमा भएको घटनाको माफी अस्ट्रेलियन एम्बेसडरले दिनुपर्छ।
होइन, यो एनआरएनएहरूले चाहिँ ड्युअल सिटिजनसिपको पनि कुरा गरे भएर त्यो घटना घटाउनु पनि एनआरएनए भन्नुभयो नि तपाईँले, त्यो भएको हुनाले यस्ता एनआरएनएहरूलाई ड्युअल सिटिजनसिप दिनुको औचित्य केही छ कि छैन होइन तपाईँको विचारमा?
दिनु हुँदैन।
मेरो विचारमा प्रश्न किन र कसरी म पछि भनिदिन्छु। हजुरलाई म पहिलोपटक भेटेँ, म हजुरलाई सेटिस्फाई नगरिकन यहाँबाट निस्किनै मिल्दैन।
होइन, मैले अलिकति प्रश्न पारेको
सुन्नुहोस्, दिपेन्द्र कण्डेलको स्ट्यान्ड आजको दिनमा यो कुरा अरू नेपालीलाई मनपर्छ कि पर्दैन आफ्नो कुरा हो। Dual citizenship it's not acceptable to me, it's impossible for me, यो हुन सक्दैन, यो मेरो स्ट्यान्ड हो, त्यति मात्रै बुझ्नुहोस्। तर यो किन के भन्ने कुरा यो टपिक बाहिर जान्छ, भिडियोमा अलिकति गाह्रो पनि हुनसक्छ।
त्यो अर्को 50,000 रुपियाँ जरिवाना नेपाल सरकारले गरेर तिरायो होइन, कारवाही गर्यो। अब त्यसमा चाहिँ नेपाल सरकारले पनि कम गर्यो, यो कानुन चाहिँ अलि अलि बढी नै लगाउनु पर्ने थियो भन्ने त्यसमा त्यस्तो धारणा हो कि तपाईँको के हो?
मैले भनिसकेँ त, म त्यो दिनको इमिग्रेसन, अब मैले दुबईमा सुन्नुहोस्, कुनै पनि देशमा मैले गरेर त्यो हरकत मैले गरेँ भने, there is my friend Madad है, stand up, there is my friend Madad, he went to United States America. सुन्नुहोस्,
साउन्ड।
नो मोर साउन्ड, छोडिदिनुहोस्, खै साउन्ड?
आइरहेछ।
केपी ओलीजीले भने जस्तै इको इको भन्नुहुन्थ्यो, खै कहाँ छ खै? ए आयो आयो, इको इको कम गर्नुहोस् अलि। सुन्नुहोस्, उहाँ मेरो साथी, उहाँको जन्म ब्रिटिस नागरिक हो, युकेमा भयो, उहाँको प्यारेन्ट्स इरानबाट आउनुभएको हो। उहाँले भिजा लिएर अमेरिका जाँदाखेरि उहाँलाई 1 घन्टा अमेरिकन अफिसरले भित्र राख्यो।
छिर्न नदिनलाई। कुरा बुझ्नुभयो नि? मेरो आशय के हो भने कुनै पनि विदेशी नागरिक होस्, नेपाली नागरिक होस्, नेपाललाई गर्ने कारबाही नेपालभित्र गरिन्छ र राखिन्छ। विदेशी नागरिकले आएर नेपालको इमिग्रेसन डेस्क मात्र होइन, नेपालको सिटिजन, नेपालको होटल, नेपालको कुनै पनि सेक्टरमा गलत काम गर्छ भने उसलाई पनिस गर्नुपर्छ र कामको नेचर अनुसार उसलाई भोलि नेपाल आउन नदिन पनि नेपाल सरकारले कानुन बनाउँछ भन्ने मेरो आशय हो। त्यो कुरा प्रधानमन्त्री केपी शर्मा ओलीजीले गर्नुहुन्छ। मैले 7 दिनको नेपालमा भएको अस्ट्रेलियन एम्बेसडरसँगको अपोलोजी मागेको यो press conference. Thank you.